नमस्कार यहाँहरू सबैजनालाई मेरो नयाँ ब्लग युट्युब च्यानलमा म चाहिँ रूपा मगर। र के छ खबर हजुरहरूको? पक्कै पनि सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। र के छ खबर हजुरहरूको? र आज पनि फेरि केही दिनको अन्तरालपछि तपाईँहरूसँग रमाइलो कुराकानी गरौँ भनेर आएको छु। र त्यस्तो विशेष त केही छैन, छैन भन्दा पनि थोरै कुरा मनमा खेलिरह्यो, त्यही भएर म फेरि पनि हजुरहरूसामु आफ्नो मनको कुराहरू प्रस्तुत भन्न आएको छु। यहाँहरूले पक्कै पनि सुन्नुहुनेछ, मेरो भिडियोलाई माया गरिदिनु हुनेछ। र कुरा के भने अघि नै म चोकतिर गएको थिएँ होइन, अनि थोरै सामान किन्न थियो, चोकतिर गएको। सानो बच्चा देखेँ कि, त्यस्तै कति उमेरको 4 वर्षको, 3-4 वर्षको त्यस्तै होला। अनि त्यो बच्चाको कोही नभएको जस्तो कि, फाटिएको कपडा लगाएको, फोरै फोहोर हात खुट्टा है, ठुलो टाउको फोरै फोहोर भएको। अनि त्यहाँ मागेर हिँडिरहेको कि पछि पछि। अनि मलाई कस्तो लाग्यो, कस्तो मनमा अर्कै भयो क्या, खिन्न भयो मन होइन। अनि त्यति मान्छेहरू कतिसम्मका हुन्छन्, पाप गर्छन् भनौँ कि या के भनौँ है, आफ्नो आफ्नो समस्या हुन्छ हुन त। र पनि त्यस्तो बच्चाहरू नजन्माउनु, जन्माइसकेपछि दुःखै गरेर भए पनि आफ्नो साथमा राख्नु, राम्रोसँग हेरविचार गर्नु है। अनि म त त्यो बच्चा एउटा मान्छेको पछि पछि लाएर गयो कि, अनि पैसा दिउँ कि भने, अनि पारी गइसक्यो त्यो मान्छेले दिनला, अनि मलाई नै हतार थियो, म आइहालेँ। अनि पछि फर्किँदै हेर्दै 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 आएँ कि त्यो बच्चा देखेर। यस्तो मनमा कस्तो भयो क्या, अर्कै के भएको होला यस्तो होइन, किन त्यस्तो गरेको होला है, बाबुआमा छ होला कि छैन होला कि त्यो बच्चाको होइन। यदि भएको भए पनि राम्रोसँग स्याहारेर राख्नु है बिचरा। बच्चा भनेको त भगवान् हो नि त। अब सानै सानै रहेछ, नबुझ्ने नथाहा पाउने बच्चाहरू त भगवानै मान्छु कि म। अनि कस्तो मन अर्कै भयो कि। एकचोटि त्यस्तै कोटेश्वर चोकमा भेटेको थिएँ, अनि त्यति बेला झन् सानो थियो, भर्खर 2-3 वर्षको थियो होला। यता आमा पनि त्यहीँ थियो। अनि मलाई बच्चाको माया लागेर पैसा दिएको थिएँ त्यति बेला होइन, यति बेला चाहिँ दिएन, मसँग थिए पैसा पनि थिएन कि, फेरि सामान किनिसकेको थिएँ। अनि कस्तो मन अर्कै भयो मलाई। फेरि के हुन्छ भने सानोतिनो केही देख्नुहुन्न कि, आफै दुःखमा परेको भएर हो या खै मन सानो भएर हो, साह्रै चित्त दुख्छ। अनि मलाई त यहाँ काठमाडौँतिर है मेरो मम्मीको उमेरको आमाहरू होइन, डोकोमा साग बोकेर बोरामा भारी बोकेर हिँडिरहेको हुन्छन् कि, अनि कस्तो मन पिरो हुन्छ कि, मम्मीको याद आउँछ मलाई, मन झस्किदिन्छ। बिचरा दुःखले त यस्तो दुःख गरेको होला बुढेसकालमा पनि है। उनीहरूको छोरा बुहारी छ छैन होला होइन, घर परिवार छ कि छैन होला, यस्तो दुःख गर्ने बिचरा यस्तो बुढेसकालमा पनि भन्ने लाग्छ कि मलाई। साह्रै मन दुख्छ क्या, मन रुन्छ मलाई त्यस्तो देखेपछि। अनि मम्मीको धेरै याद आउँछ त्यो देखेपछि। अब जति जे दुःख भए पनि त कमसेकम बुढेसकालमा त छोरा हुने छोरी हुने, छोरा बुहारी छोरी हुने भनेको बुढेसकालमा सहारा होला हेर्ला भनेर त बच्चा हुन्छ, जन्माउँछ नि त्यो मान्छेले। तर आजभोलि चाहिँ जुन दुःख पर्छ बुढेसकाल लाग्छ, अनि एकातिर छोरा एकातिर बुहारी एकातिर होइन, छोरा बुहारी एकैतिर, आमा बाउ एकतिर, बुढा बुढा छुट्टै बसेका हुन्छन् कि। गाउँतिर पनि म कति देखिरहेको हुन्छु होइन, तर उनीहरूको समस्या के नमिलेको त्यो घरायसी समस्या थाहा त हुँदैन मलाई, तैपनि के कस्तो मन अर्कै हुन्छ मलाई। जे जस्तो भए पनि बुढा बाबुआमालाई चाहिँ सँगै राख्नु होइन। दुःख सानोमा कति दुःख गरेर हुर्काउनु भयो, बढाउनु भयो, तर पछि चाहिँ बुढेसकाल लागेपछि चाहिँ अलि अर्कै व्यवहार हुने के। मलाई धेरै उ लाग्छ त्यस्तो देखेपछि। अब के गर्नु, म पनि धनी पैसावाले भएको भए त त्यस्तो आश्रमहरू खोलेर बस्थेँ होला, सबैले सहयोग गर्थे होला। के गर्नु, आफ्नै त कुन गति भने जस्तै होइन। अब के गर्नु, मन हुनेको धन हुन्न, धन हुनेको मन हुन्न भनेको साँच्चै हो रहेछ। यस्तै हो दुःख भनेको होइन, सबैलाई पर्छ। तर यो बजार चोक चोकमा देख्छु कि म, यस्तो देख्दाखेरि मन कस्तो खिन्न हुन्छ, मन रुन्छ होइन। हामीले कति दुःख गरेर काम गरेर त भने जस्तो हुँदैन होइन। कुनै बेला भोकै हिँड्नुपर्छ, कुनै बेला एक दिन त राम्रोसँग सुत्न पाइन्न, कुनै बेला भनेको टाइममा खान पाइन्न होइन। त्यही पनि अब कति मान्छेहरू त काम गर्छु भन्दा पनि नपाउने हुन्छ नि त। अब हाम्रो ठाउँमा नेपालमा काम पाउनलाई गाह्रो छ, आफन्त चाहिन्छ कि पैसा चाहिन्छ, जे गर्दा पनि आफन्त पैसा चाहिन्छ कि काम गरेर खान्छु भन्ने ठाउँ पनि पाउँदैन क्या। एउटा भाँडा माझ्ने काम, पोछा लाउने काम पनि पाउँदैन क्या यहाँ हाम्रो उसमा। काम गर्छु भन्नेलाई पनि पाउँदैन। अनि नपाइसकेपछि त्यसै भौतारिँदै हिँड्छन् कि मान्छेहरू। अनि त्यही भएर मलाई नि धेरै पिर लाग्छ, कति दुःख हुन्छ मान्छेहरूलाई होइन। अब के गर्नु, म त आफ्नो भागमा परेको कुरा भोग्ने हो, त्यही पनि साह्रै चित्त दुख्छ मलाई। अनि म त्यस्तो फ्रुटहरू खाँदैछु, हजुरहरू खानु हुन्छ होला है, तर म एक्लै छु, एक्लै खान्छु, कसलाई दिनु होइन। के यस्तो भएछ हौ, बिग्रेको हो कि क्या हो? पछि मान्छेहरू हुन्छन् क्या माग्न आउनेहरू। एकचोटि म त्यस्तो परेको छु क्या। त्यहाँ यहीँ घर भएको दिदी हुनुहुन्थ्यो होइन। अनि कुन के गर्न म त्यो दिदी भएको ठाउँ गएको थिएँ कि, अनि दिदीको घरमा अनि माग्ने आयो त बुढी आमा एउटा है। अनि उसलाई रोग लाग्यो, कुन के रोग लागेको रहेछ। अनि एउटा त्यो कागज लिएर देखाएर पैसा माग्यो। अनि त्यत्रो धनी मान्छेले त 5 रुपियाँ दिने के पैसा त है। यस्तो रिस उठ्यो मलाई त मनमा नै होइन। अनि 50-100 दिँदा, 20-30 रुपियाँ दिँदा के जान्छ होला है, आखिर मर्ने बेला पैसाले त पोल्दैन नि त मान्छेले है। अनि मसँग 50 रुपियाँ मात्रै थियो, त्यही दिएँ मैले त्यसको अगाडि। अनि ऊ त हेरिरह्यो। अनि मान्छेहरू भन्छन् क्या, मन भएपछि सबै हुन्छ भन्छन् नि, त्यस्तै त्यत्रो धनी मान्छे है, माग्नेहरूलाई 5 रुपियाँ दिने, सधैँ माग्न त आउँदैन नि त मान्छेहरू होइन। त्यही भएर धनी गरिब, राम्रो नराम्रो, जात भात भेदभाव गर्नुहुन्न भन्छन् नि, तर मुखले मात्र हो क्या भन्ने त मान्छेहरूले। व्यवहारमा त मान्छेहरूलाई पैसा नै चाहिन्छ, राम्रो नै चाहिन्छ होइन, धनी नै चाहिन्छ, आफ्नो जात नै चाहिन्छ होइन। उयो गरी खाने बाटो भने जस्तै अरूको अगाडि ठिक्क पार्ने, सबै बराबर भन्ने, अनि लास्टमा चाहिँ भित्री व्यवहार चाहिँ त्यही एउटै हो गर्ने मान्छेको जातले। त्यही भएर त्यस्तै हो, सबै कुरा बुझ्नुपर्छ मान्छे भइसकेपछि। धन्यवाद छ, थोरै भए पनि हजुरहरूसँग बोल्न आएको। के छ खबर कमेन्टमा लेख्नुहोला, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ सब्सक्राइब गर्न नभुल्नुहोला मेरो च्यानललाई है। Bye bye.